अनुसरण गर्दै भारत माता की, भारत माता की, वन्दे वन्दे, जय गोर्खा। सर्वप्रथम त तपाईलाई विदितै भएको कुरा हो, हिजो आज चुनावी जनसभा गर्नको निम्ति कुनै खुल्ला ठाउँ खोजेर अघि सर्न पर्दा कुनै पाठशालाको परिसर चलाउन मिल्दैन, कुनै सरकारी परिसर चलाउन मिल्दैन। यसर्थ कसैको घर आँगन खेत खलाकै सहारा लिनु पर्दा विनोद राईज्यू यहाँका निज बासिन्दा महोदय, उहाँले स्वेच्छा अनुमति पत्र दिनुभएर आजको यो जनसभा सफल भयो। उहाँलाई विशेष गरी म भारतीय जनता पार्टीको तर्फबाट अनि म स्वयं प्रार्थीको तर्फबाट पनि हार्दिक अभिनन्दन टक्राउँदछु। अनि विजयी भइसकेपछि यही परिसरमा एउटा ठुलो उत्सव मनाउन पनि अनुमति दिनु नै हुनेछ भन्ने आशा गर्दछु। पर्व पनि भएको हुनाले गर्दा, गुड फ्राइडे भएको हुनाले गर्दा जति पनि ख्रिस्टीय धर्ममतका महानुभावगण हुनुहुन्छ, हाम्रा अध्यक्ष महोदय स्वयं कल्याण देवान सर पनि भर्खर मात्र चर्चमा प्रार्थना सेवामा अंशग्रहण गरेर फर्किनु भएको छ। सम्पूर्ण महानुभावगणलाई गुड फ्राइडेको इस्टरको पवित्र पावन पर्वको म हार्दिक शुभकामना शुभेच्छा टक्राउन चाहन्छु। जसरी प्रभु यीशुले आफू स्वयं क्रसमा टाँगिँदै गर्दा पनि आफ्ना पापीहरूलाई जसको कारण उहाँ क्रसमा टाँगिनु पर्यो क्षमाको याचना गरे अनि 3 दिनपछि बौरी उठेर पुनर्जीवित भएर कसरी दुराचारमाथि सदाचारको जित हुन्छ भन्ने प्रमाण दिए। त्यही पर्वलाई आज यो पावन भूमिमा अनुसरण गर्दै कता कता सदाचारको जित र दुराचारको हारको निम्ति तपाईहरूको सामु प्रार्थीको रूपमा म उभिएको छु। यो मेरो व्यवस्था होइन। कहीँ न कहीँ मैले यो विभिन्न पार्टीसँग जोडिएर बस्दा एउटा लामो अनुभवलाई अघि लाउँदा जब म पाठशालाबाट अब रिटायर हुन केही केही वर्ष मात्र रहेको बेलामा अर्को 5 वर्षपछि मेरो लागि धेरै समय हुँदैन, स्वास्थ्यले साथ दिँदैन। जब अचानक, हुन त धेरै लामो एउटा प्रक्रिया थियो, धेरै लामो एउटा वाद विवाद भइरहेको थियो, परामर्श चर्चा परिचर्चा भइरहेको थियो। भारतीय जनता पार्टीको आफ्नो परिवारमा दिग्गजहरूको ढुकुटी थियो, तर त्यो ढुकुटीका साथीहरूको आकांक्षालाई या मित्रहरूको नामको प्रस्तावनालाई पनि भारतीय जनता पार्टीले पर राखेर मलाई कालेबुङबाट जब विधायकको प्रार्थी बनाइयो, साथीहरूले सहर्ष स्वीकार गरे, किनभने एउटा पूर्व नियोजित निश्चित उद्देश्यले मलाई कालेबुङको विधायकको रूपमा भाजपा सरकारले, जो बङ्गालमा पनि सरकार बनिँदैछ अनि दिल्लीमा पनि सरकार बनिँदैछ, जति पनि त्रिपक्षीय वार्ता भयो दिल्लीले बोलाउन चाहँदा बङ्गाल आउँदैन, या दिल्लीले त्रिपक्षीय वार्ता गर्यो भने र गोर्खाको यो दार्जिलिङ पहाड तराई डुवर्सको समस्यामाथि अलिकति दिल्लीले एकतर्फी निर्णय भने बङ्गालको चुनाव हार्छ भन्ने जुन चाहिँ एउटा धारणा थियो बङ्गालमा, त्यसलाई पन्साएर अब जब बङ्गालमा स्वयं भाजपा सरकार हुँदैछ अनि दिल्लीमा पनि स्वयं भाजपा सरकार भएको हुना कारणले तपाईहरूले चुनावी घोषणापत्रमा हेर्नुभयो भने देख्नुहुन्छ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनैतिक समाधान र 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने यसचोटि बङ्गालको चुनावी घोषणापत्रमा पनि उल्लेखित छ। अब हुन त विपक्षी साथीहरूको कुरा गरौँ भनेर भन्छन् साथीहरूले। मैले पनि जब गोर्खा जनमुक्ति मोर्चा 1लाई छोड्दाखेरि म पनि भावुक भएको थिएँ। धेरै साथीहरूले कता कता अहिले पनि उसको एउटा खुट्टा त पल्लो घरमै छ भनेर पनि सम्झिन्छन्। धेरैजनाले स्वार्थी राजनीति, राजनैतिक टुरिस्ट भनेर पनि लान्छना लगाए, तपाईँहरूलाई पनि सायद सुनाए होलान् है। तर भारतीय जनता पार्टीकै सदस्यता लिएर पार्टीकै टिकटमा चुनाव लडिसकेपछि त्यो आचार संहिताले, अविश्वास मतको प्रस्तावले मलाई बाँधेर राख्छ। अनि सत्ताको रहरले मात्रै र एउटा नेता हुने रहरले मात्रै म यदि यो चुनावको मैदानमा कुदेको जस्तो तपाईलाई कता कता प्रतीत हुन्छ भने अलिकति अतीतलाई फर्केर हेर्नुहोस्। म त स्वयं यो नगरपालिकाको अध्यक्ष थिएँ, चेयरम्यान थिएँ म। 6 महिनामा मैले छोडिदिएँ। जति बेला जनआकांक्षा पुरा गर्दा मैले जुन चाहिँ दलका साथीहरू विस्थापित भएर गए, म त्यहाँ चौकीको रहर गरेर बसिरहिनँ। नेतृत्वकै हिसाबले हो भने त अर्को पक्षमा पनि म जेनरल सेक्रेटरी भएर बसेको थिएँ। त्यसले गर्दा नेतृत्व गर्न र सत्ता भोग गर्न मैले यो प्रस्तावना, यो टिकट प्रार्थी हुन रुचाएको होइन। मेरो एउटा लक्षित, पूर्व नियोजित अनि निश्चित एउटा संकल्प छ। भारतीय जनता पार्टीको संकल्प पत्रमा उल्लेखित संकल्प भन्दा अझ कठोर संकल्प पत्र छ। किनभने म स्वयं सामसिङको कमानमा साधारण परिवारमा जन्मेर आएपछि कालेबुङमा जब मैले अलिकति उद्घोषणा गर्दाखेरि मलाई मन पराइन थाल्यो। हर मञ्चमा कुनै न कुनै नेतालाई उभ्याएर उसको मार्फतबाट कालेबुङको कुनै विविध समस्याहरूको समाधानको निम्ति प्रशंसा गरेँ मैले। प्रत्येक नेतृत्वलाई मैले कुनै न कुनै ठाउँमा जनता समक्ष एक सक्षम व्यक्तित्वको रूपमा सधैँ चिनाउने कोसिस गरेँ अनि कालेबुङको समस्याहरूलाई उजागर गर्ने कोसिस गरेँ। तर कहीँ न कहीँ गएर त्यो उद्घोषणा केवल उद्घोषकको शब्दहरूभित्रै अल्झेर बसिरह्यो। त्यसले कहिले पनि टुङ्गोमा पुग्न सकेन। जब यहाँ आएर मैले त्यति बेला हजारौं आँखाहरूले देखेको कालेबुङ, आज हामी भन्छौँ साथीहरूले विकास गर्दैछन् भनेर। विकास कसको निम्ति हुँदैछ? विकास सामुदायिक हुँदैछ कि व्यक्तिगत हुँदैछ? अघि कमल सरले भन्नुभएको जस्तो नेताको स्वार्थमा हुँदैछ कि विकास जनताको स्वार्थमा हुँदैछ? दुई चारवटा एजेन्सी भन्दा धेरै हामी बुझ्दैनौँ, कन्ट्र्याक्टरको इन्ट्रेस्टमा, कन्ट्र्याक्टरको फाइदालाई अगाडि राखेर विकास गरिन्छ, त्यसलाई समग्रमा विकास भन्दैन। अहिले कोभिडको कुरा आयो। कोभिडको टाइममा हामीलाई थाहा भयो कि घर बसेर पनि अर्थ कमाउन सकिन्छ, घर बसेर पनि शिक्षा लिन सकिन्छ भने अब यो जुन चाहिँ फेरि भोलि कोभिड फैलिन्छ भन्ने कुरा होइन, तर यस्तो विकट परिस्थिति फेरि पनि आउन सक्छ। त्यो समयको लागि हाम्रा गाउँ घर सुदूरवर्ती क्षेत्रहरू कति प्रस्तुत हुँदैछ। सरकारले त दिनु सक्दो रहेछ त। यसपालि हायर सेकेन्ड्रीमा देख्नुभयो तपाईँले, प्रत्येक नानीहरूलाई एक एकवटा ल्यापटप दियो, तर चुनावको मुखमै आएर चाहिँ किन दिन पर्ने? त्यो त कोभिडको समयमा पनि दिन सकिन्थ्यो। र कहीँ न कहीँ राजनीतिको निम्ति मात्र जनसहुलियत र जनसुविधालाई अगाडि ल्याइँदैछ। अनि राजनीति गर्नु र जनसहुलियत र केवल भोटलाई मात्र आफ्नो पक्षमा गराउनुको निम्ति म यहाँ उभिएको होइन। हाम्रो जीवन त जसो तसो हामीले काट्यौँ, अब हामीले यो कालेबुङलाई अर्को पिँढीको निम्ति बनाउनुपर्छ, हामी पछि आउनेहरूको पिँढीको निम्ति बनाउनुपर्छ। किनभने तपाईँहरू यहाँबाट हेर्नुहोस्, एउटा बिमारी लिएर तपाईँ आधी घन्टामा बजार पुग्नुहुन्छ, तर बजारबाट हस्पिटल पुग्न तपाईँलाई 1 घन्टा लाग्छ। बजारमा त्यत्रो ठुलो हस्पिटल जहाँनिर एमआरआई मेसिन मात्रै 8 करोडको मेसिन छ। डाक्टर शर्मा नर्सिङ होममा डायलिसिस सुरु गर्यो, तर गाडी लिएर गएर पार्किङ कहाँ गर्नु? यो बढ्दै जाने कुरा हो। महिनामा 500वटा त स्कुटी मात्रै आउँछ, बजारमा लिएर त जानु, घरबाट एकैछिनमा पुगिन्छ, राख्नु कहाँ? अनि यो बढ्दै जान्छ। हामी पानीको समस्याको कुरा गर्छौँ। बजारमा अहिले बस्तीतिर पनि त्यस्तो हुन थाल्यो, पानी आएकै आएन, नालीमा पहिला हेर्नुपर्छ, आधीभन्दा धेर पानी नालीमा बगेर गइरहेछ। यहीँ तपाईँहरूको गाउँतिर पनि सायद पाइपहरू फ्याँकिराखेको होला, पाइप ल्याएर फ्याँकेर गयो, एउटा एजेन्सीले पाइप सप्लाई गर्यो, बिल खायो, अर्को एजेन्सीले त्यो पाइप जोड्ने कन्ट्र्याक्ट पायो, त्यसले पाइपै जोडेन, पानी जोडेर ल्यायो, बाटोमा एउटाले फुटाएर खेतमा हालिदियो, किन उसलाई पनि त पानी चाहिन्छ। र एउटा सार्वजनिक र पछि आउने पिँढीको निम्ति कलकत्ता जब साँघुरो हुँदै गयो, सल्ट लेक बन्यो, सल्ट लेक साँघुरो हुँदै गयो, न्यू टाउन बन्यो, कालिम्पोङ साँघुरो हुँदै जाँदैछ के बनिँदैछ? नेताहरूकै घर बनिँदैछ, नेताहरूको सपिङ मल बनिँदैछ। पहिलोचोटि कालिम्पोङको इतिहासमा के भारतको इतिहासमा होला, एउटा पाठशालाको भूमिलाई मिचेर सपिङ मल बनाउँदा एकजनाले आवाज उठाउन सकेन, किनभने जसले बनायो ऊ सरकारकै पक्षको मानिस थियो, अनि जसले विरोध गर्यो त्यो सरकारको विपक्षको मानिस हुन्थ्यो। अचानक 2017सम्म 3000 रुपियाँ गाडी पाउने गिटी बालुवा 7000 8000 पुग्यो। अब उसैलाई भोट दिएर चाहिँ यदि विजयी बनाउनुहुन्छ भने त्यो चाहिँ चोरलाई तिजोरीको चाबी दिएको जस्तो हो। मोहर लगाएर अब बाँचेको अलिअलि जमिनहरू छ कालेबुङमा, सरकारी जमिन प्रशस्त छ। इच्छा शक्ति हुनु हो भने आज डिस्ट्रिक्ट भएर पनि हामीले एउटा डिएम र एसपी मात्रै पायौँ, अरू के ठुलो राजनीतिक विवाद बनायो। तिमीले जमिनको कागजपत्र हाम्रो ठिक बनाउनु, त्यो त बङ्गाल सरकारले गर्नु सक्ने पऱ्यो, त आन्दोलन गर्नु पर्दैन। त्यसको लागि एउटा संशोधन मात्रै गर्नुपर्छ। त्यो दलले अलरेडी राज्य सरकारले उनीहरूको विधानसभामा गरेको डिएमलाई एउटा नोटिस मात्रै निकाल्नु पर्ने थियो, तर उनीहरू त कन्ट्याक्ट गर्नुमा बिजी भयो, कमिसन खानुमा बिजी भयो। त्यो कागजपत्र हाम्रो ठिक गरिदिने बित्तिकै हाम्रो नागरिकता त पूर्ण रूपले एनआरसी लगाइयो भने पनि र एनआरसीको मार्फतबाट हामीलाई उच्छेद गर्ने कोसिस गरे पनि त्यो कागजपत्र नै हाम्रो निम्ति यथेष्ट हुन्छ। अनि पहिलो काम हामी विधानसभा गरी यही नै गर्नेछौँ। किनभने मलाई राजनीति गरेर आफ्नो दुई नम्बरे गरेर कमाएको सम्पत्तिलाई कानुनी रूपमा लिगलाइज गर्नु छैन।